आदरणीय कोहलपुर नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, कोहलपुर नगरपालिका नगर कार्यपालिकाको 16औं नगरसभा 2081 9 महिना 26 गते बसेको बैठकको निर्णय नम्बर 32 मा सत्तासीन दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई पार्टी कार्यालय सञ्चालनार्थ सुशील कोइराला स्मृति प्रतिष्ठानलाई रजेना 4 क किता नम्बर 98बाट 3 कट्ठा जमिन र मदन आश्रित स्मृति प्रतिष्ठानलाई चटा 3 क किता नम्बर 901बाट 2 कट्ठा 17 धुर सार्वजनिक जग्गा वितरण गर्ने प्रक्रिया अगाडि बढाइएको प्रति हामी तपसिलका राजनीतिक दलहरूको गम्भीर ध्यान आकर्षण भएको छ। लुम्बिनी प्रदेशको महत्त्वपूर्ण व्यापारिक केन्द्र कोहलपुर नगरपालिकाभित्र विभिन्न सरकारी कार्यालयहरू जस्तै मालपोत र नापी कार्यालयका लागि जग्गा अपुग भइरहेको तथा बढ्दो सहरीकरणसँगै खुला मैदानका रूपमा जग्गा संरक्षण गर्ने मुख्य जिम्मेवारी स्थानीय सरकारको हो। तर अमुक दलको पार्टी कार्यालय स्थापनाका लागि प्रतिष्ठानका नाममा जग्गा वितरण गर्नु सार्वजनिक सम्पत्तिको दोहन भएको हाम्रो निष्कर्ष रहेको छ। हामी तपसिलका दलहरूले विगतदेखि सार्वजनिक सम्पत्ति दोहन विरुद्ध खबरदारी गर्दै आइरहेको र यसै विषयका सन्दर्भमा कोहलपुरका विभिन्न क्रियाशील राजनैतिक दलका तर्फबाट विज्ञप्ति समेत जारी गरेको स्मरण गराउँदै उक्त कदम कुनै पनि हालतमा स्वीकार गर्न नसकिने प्रश्न पार्न चाहन्छौँ। कोहलपुरको विकास निर्माण र सार्वजनिक हितका लागि निरन्तर सहकार्य गर्दै आएका हामी दलहरू नगरपालिकाको हरेक गतिविधिको गुण र दोषका आधारमा विरोध र समर्थन गर्दै आइरहेका छौँ। तर उक्त निर्णयबाट सार्वजनिक प्रतिष्ठानका नाममा जग्गा वितरण गर्नु कानुनी रूपमा समेत विधि सम्मत नभएको उक्त प्रतिष्ठानका नाममा जग्गा वितरण गर्ने प्रक्रिया अविलम्ब फिर्ता लिन आग्रह गर्दछौँ। अन्यथा जग्गा वितरण गर्ने प्रक्रिया निर्णय फिर्ता नलिएको खण्डमा कानुनी तथा अन्य सङ्घर्षका कार्यक्रम समेत अगाडि बढाउने यसै विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छौँ।
कोहलपुर नगरपालिकामा अहिले जुन 79 पछाडि जुन एउटा नयाँ जनप्रतिनिधिहरूको चाहिँ टिम आयो, त्यो टिम आइसके पछाडि हामीले कोहलपुरमा यसो हेर्छौँ, यहाँ कुनै प्रतिपक्षी दल चाहिँ नभएको चाहिँ हामीले पाउँछौँ है। यहाँ प्रतिपक्षी दलै नभएर खालि चाहिँ तपाईँको चाहिँ सत्तामा भएका चाहिँ दलहरूले मात्रै आफू खुसी यहाँका चाहिँ विकास निर्माणका कामहरूदेखि लिएर तमाम कामहरू चाहिँ त्यो गरिरहेको अवस्था चाहिँ छ। किनभने तपाईँ हामीलाई चाहिँ थाहा छैन के तपाईँको कहाँ के भइराखेको छ, यहाँको चाहिँ जनताको चाहिँ तपाईँको चाहिँ जनजीविकासँग चाहिँ जोडिएका चाहिँ सवालहरूको सन्दर्भमा कहाँ कसरी छलफल भएर साझा सवाल, साझा एजेन्डा, साझा सहमति गरेर कसरी अगाडि बढाएछ भन्ने सन्दर्भमा तपाईँ हामी कुनै पनि मलाई लाग्छ यो जानकारी चाहिँ हुँदैन। उहाँहरूले आफैले चाहिँ तपाईँको चाहिँ आफू खुसी चाहिँ सबै कामहरू अगाडि बढिराखेको अवस्था चाहिँ छ।
हामी अब आन्दोलन गर्नुपर्छ। यो प्रेस विज्ञप्ति निकाल्नेदेखि लिएर यो मोर्चा बनाउनेदेखि लिएर सम्पूर्ण कुरामा एकीकृत समाजवादी एकबद्धता भएको पनि म यहाँबाट हजुरहरूलाई अवगत गराउँछु। र यो सार्वजनिक सम्पत्ति यो कोहलपुर नगरवासीको हुनुपर्छ। नगरवासीको हकहितको लागि हो भने कुनै पनि कार्यक्रम, कुनै पनि नापी शाखा, मालपोत, अब सबै कुराहरू, शिक्षा, स्वास्थ्य, कतिपय विद्यालयहरू पनि बेवारिस छन्। भित्रभित्रका विद्यालयहरू जाँदा पनि कुनै बस्तीहरूमा पढ्न लेख्न नपाएर बालबालिकाहरू अझै पनि शिक्षाबाट वञ्चित छन्। कतिपय 2 महिनाको बच्चा बच्ची छोडेर पनि महिलाहरू अहिले पनि विदेशिन बाध्य हुनुभएको छ। यो कोहलपुर नगरपालिकाको यो चौराहामा मात्रै नभएर समग्र यो 15वटा वडामा हेर्नुपर्दा यति दुर्गम र यति विकटहरू ठाउँ पनि छन् कि यहाँ भित्रभित्रका बस्तीहरूमा सायद त्यहाँभित्र गएर जसले हेर्छ त्यसले मात्रै देख्छ।
दुईटा पार्टीले जसरी प्रतिष्ठानका नाममा जग्गा बाँड्ने निर्णय भएको छ, सरासर त्यसमा हामीलाई के लागिरहेको छ त्यो चाहिँ पार्टी कार्यालय बनाउने नियतका साथ अगाडि आएको छ भन्ने छ। र त्यस सन्दर्भमा हामीले बाहिरतिर व्यक्तिगत रूपमा पार्टीको तर्फबाट मैले पनि कहीँ बुझ्दाखेरि कतै चाहिँ माओवादीको पनि त्यसमा साँठगाँठ छ, माओवादी त्यस बाबत फर्निचर ल्यायो भन्ने कुरा पनि छ। त्यस विषयमा माओवादीले स्पष्ट रूपमा आफ्नो धारणा व्यक्त गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले हिजो पनि यो कुरा गरेको छु होइन, हामीसँग एउटा कुरा गर्ने बाहिर फेरि एउटा कुरा गरेर त भएन। स्पष्ट रूपमा हामीलाई चाहिँ के भन्नु पर्यो भने यो चाहिँ फर्निचर हाम्रो होइन, हाम्रो पार्टी कार्यालय प्रयोग गरेको छैन। मैले अघि पनि अध्यक्षज्यूलाई भने हामी बसिरहेको यही फर्निचर पो हो कि होइन। त्यसले गर्दा यो कुरा चाहिँ अलि आयो भने हामीलाई पनि सजिलो हुने, बाहिर मान्छेलाई चाहिँ जसरी बुझेका छन् त्यो विषयमा पनि क्लियर हुन्छ भन्ने कुरा मलाई लागेको छ।
अरू कुरा के छ भने अहिले सुकुम्बासीको जग्गाका धेरै समस्याहरू छन्। अहिले चाहिँ यो भूमिहीनका कुराहरू छन्, भूमिहीन दलितका कुराहरू छन्, अस्तव्यस्त चाहिँ जुन बस्तीहरू छन् त्यसलाई व्यवस्थित गर्ने कुराहरू नगरपालिका अघि बढिरहेको बेलामा यसरी जग्गा पार्टीलाई बाँड्दै जाने हो भने कोहलपुर नगरपालिकामा धेरै सङ्घ संस्थाहरूले जग्गा खोजिरहेको नपाइरहेको परिस्थितिमा यसरी चाहिँ सङ्घ संस्थालाई पार्टीलाई जग्गा बाँड्दै जाने हो भने यसले राम्रो म्यासेज जाँदैन भन्ने हाम्रो एउटा चाहिँ स्पष्ट धारणा छ। अहिले चाहिँ नापीलाई जग्गा चाहिँ खोजिरहेको, मालपोतले खोजिरहेको, इलाका प्रशासन कार्यालय अहिले पनि भाडामा चलिरहेको यी कार्यालयहरू चाहिँ कोहलपुरमा स्थापना गर्नका लागि जग्गाको आवश्यकता छ, यसलाई दिनु पर्यो भने पनि हामीले आवाज उठाउँदा जग्गा छैन भने यसरी पार्टीलाई बाँड्ने कुरा राम्रो भएन भन्ने कुरा हाम्रो स्पष्ट धारणा छ।